हामी आउँदैछौँ एक एकजना कर्मचारीको, एक एकजना न्यायाधीशको, एक एकजना नेताहरूको, एक एकजना भ्रष्टाचारीहरूको कुनको कुन र नुनको नुन, दुधको दुध, पानीको पानी छुट्याएर को को इमान्दार छ हामीले केही गर्दैनौँ। चाहे नेता हो, चाहे कर्मचारी हो, चाहे न्यायाधीश होस्, हाम्रो दुश्मन के हो भनेर हामीले चिन्नु पर्यो है। डिभाइड एन्ड रुल, टुटाउ र राज गर। पहिला यिनीहरूले जातका नाममा लडाए सुरु सुरुमा उनीहरूले, त्यसपछि वर्गका नाममा लडाए, त्यसपछि पार्टीका नाममा लडाए, काङ्ग्रेस एमाले माओवादी भन्ने लडाए, अहिले बालेनहरूको रवि भन्ने लडाउँदैछन्। सबै विदेशीको खेल हो। अस्तिको मन्त्रीमण्डल गठनबाट थाहा भयो नि त कसरी खेल्दो रहेछ भनेर, कहाँनिर खेल्दो रहेछ थाहा भयो नि त। यता लडाइराख्ने, यिनीहरू लडिराख्छन्, स्वाट्ट ल्याउने मन्त्री बनाउने। किन ग्वास, किन हरिलटक मात्रै मन्त्री हुन्छ भने यो देशमा त्यही भएर रहेछ। राम्रा मान्छे छैनन् र छन् नि, राम्रा छन् नि, सबै छ नि। र नेपालीहरू, सारा नेपालीहरू म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ यो देश हाम्रो बनाउने हामीले हो। नेपाली कहिले बन्ने? गाउँमा जान्छु, पहिला काङ्ग्रेस माओवादी एमाले भेट्थे, अहिले एक नयाँ नयाँ दुई चारजना अनुहारका भक्तहरू भेटिन थाले। साँच्चीकै भक्त हुने हो भने देशको भक्त बन्नुहोस्, साँच्चीकै पछि लाग्ने हो भने देशको सामाजिक र आर्थिक विकासको पछि लाग्नुहोस्, साँच्चीकै विरोध गर्ने हो भने भ्रष्टाचारको विरोध गर्नुहोस् है। मेरो पनि कोही भक्त नबन्नु, मेरो पनि कोही झोले नबन्नु, मलाई पनि कसैले राम्रो नभन्नु। मैले राम्रो गरे राम्रो भन्नु, नराम्रो गरे नराम्रो भन्नु, मलाई फरक परेन है। तर यो देशलाई चाहिँ, नेपाल आमालाई चाहिँ कसैले नराम्रो नभन्नुहोस्, कसैले केही नगरोस्, त्यति भन्न चाहन्छु। यो देश सगरमाथाको देश, भगवान शिवको देश, भगवान बुद्धको देश, 33 कोटी देवी देवताहरूको देश, ऋषिमुनिहरूको देश, संसारको सबभन्दा पहिलो किताब लेखिएको देश, संसारको सबभन्दा पहिलो ग्रन्थ लेखिएको देश, संसारको सबभन्दा पहिलो संविधान लेखिएको देश, सबभन्दा पहिलो ज्ञान पाएको देश, संसारको सबभन्दा पहिला योग भएको देश, संसारको सबभन्दा पहिला ध्यान भएको देश, 1,95,58,85,124 वर्ष पुरानो इतिहास भएको देश हो नेपाल। सम्पूर्ण हाम्रा पुर्खाहरू हाम्रो एकदमै एकदमै सत्ययुगदेखि त्रेतायुगदेखि द्वापरदेखि कलियुगसम्म आउँदाखेरि हाम्रा सम्पूर्ण किराँत वंशदेखि लिच्छवीदेखि लिएर महिषपाल गोपालदेखि लिएर जो जसले यो देश बनाउनुमा हामीलाई सहयोग गर्नुभयो, यहाँसम्म पुर्याउनु भयो, हजुरहरू सबैप्रति एकदम कृतज्ञताको व्यक्त गर्न चाहन्छु। हाम्रो राजा महेन्द्रदेखि राजा वीरेन्द्रदेखि हाम्रो मदन भण्डारीदेखि लिएर सबैलाई मारिएको देश हो हैन। 17,000लाई मारेर ल्याएको एउटा दुनियाँ त्यो भनेर विदेशबाट चाल परिचाल भएका ल्याएका यो सम्पूर्ण नीति नियमहरू हुन् है। नेपाली हामी नजुटेसम्म हाम्रो देश बन्दैन है त साथी हो। हामी नेपाली नबनेसम्म, नेपाललाई नेपाल आमालाई माया नगरेसम्म, नेपाल माटोलाई भगवान नमानेसम्म, पशुपतिनाथलाई हाम्रो राष्ट्रदेव नमानेसम्म, सबै कुरा किराँतेश्वर नमानेसम्म, बुद्धलाई नमानेसम्म, हाम्रा पुर्खालाई नमानेसम्म हाम्रो देश बन्दैन है त। यिनीहरूले हामीलाई कमजोर बनाउनको लागि हाम्रो हात काटे, खुट्टा काटे, पङ्खा काटे, सबै काटे है। हाम्रा युवाहरू जति बेचे, खोला जति बेचे, देश गरिब छ भनेर पढाए, जङ्गलमा आएर साल कुहेर गइरहेछ, जङ्गलमा जडीबुटीहरू कुहेर गइरहेछ, हरियो वन नेपालको धन यत्तिकै बनाए, नेपालको खानी यत्तिकै डुबाए, नेपालको पानी यत्तिकै बगेर गइरहेछ, नेपालका सबै सबै स्रोतहरू यिनीहरूले हरिकङ्गाल बनाए। कहिले देखेनन् यिनीहरूले, सधैँ माग्ने, यताबाट मागेर बन्छ कि उताबाट मागेर बन्छ कि, यसले मागेर दिन्छ कि उसले मागेर दिन्छ। पछिल्लो 20 वर्षमा मात्रै, 30 वर्षमा मात्रै 27 खरब ऋण लिएर के गरे यिनीहरूले? आफ्ना कार्यकर्ता पाल्ने, आफ्ना भरौटे पाल्ने, आफू पालिने, होइन गुन्डागर्दी गर्ने, होइन दुई चारजना ठेक्का पट्टा लिने बाहेक के गरे यिनीहरूले? अब राक्षसको युग सकिएको छ, भगवानको युग सुरुवात भएको छ, जनताहरू उठिसकेका छन्, जनताहरू जुटिसकेका छन्। हामी होइन, हामीभन्दा पछाडिको पुस्ता उठिसकेको छ, जुटिसकेको छ है। तिनीहरूभन्दा पछाडि जसरी आइफोन 1 भन्दा 2, 2 भन्दा 3 एडभान्स हुन्छ नि, हजुरभन्दा बा, बाभन्दा म एडभान्स छु के, र मभन्दा मेरा भाइ झन् एडभान्स छन्, खतरनाक छन् यो पृथ्वी होइन, मैले त पृथ्वी चलाउन सक्छु भने चाहिँ बसेर यिनीहरूले त ब्रह्माण्ड चलाउन सक्छन्। त्यति आत्मविश्वास छ हामीलाई। संसारको पहिलो भाषा भएको देश, संसारको सबैभन्दा सुन्दर विचार संस्कृति परम्परा भएको देश हाम्रो देश गरिब हुँदै होइन है। म सम्पूर्ण किसानहरूलाई तपाईँहरूको उत्पादन यो सरकारले किनिदिन्छ छैन नि त, म किनिदिन्छु आजैदेखि, बाचा भयो, ग्यारेन्टी भयो, तपाईँले जे फलाउनुहुन्छ त्यो सबै हामी किनिदिन्छौँ है। तपाईँलाई मल चाहियो हामी दिन्छौँ। नेपाल मात्र होइन, हामीले 8 वर्षमा नेपालमा मल बनाएको भाइरल पनि भएको थियो, हेर्नु पनि भएको थियो होला हजुरहरूले है। मल बनाएको नेपालमा हामीलाई स्वीकृति नदिएर इन्डिया गएर स्वीकृति लिएर अनि इन्डियाबाट बङ्गलादेश, इन्डिया र पाकिस्तानमा बेच्नु परेछ नि, सोच्नुहोस् त। नेपालको पहिलो रकेट उडाएको टोली हो हामी, नेपालको पहिलो सेटेलाइट बनाएको टोली हो हामी। हुम्ला, जुम्ला, दार्चुला, झापा, मुगु हरेक जिल्ला पुगेर निःशुल्क स्वास्थ्य शिविरदेखि लिएर सबै कुरा दिएको व्यक्ति हो हामीहरू पनि।
कसैले हामीलाई अवमूल्यन गर्ने प्रयास नगरोस्। हामीले 60 लाख बिरुवा रोपेका यो देशमा। अगरो, रुद्राक्ष, बचित, श्रीखण्ड, चन्दन लगायतका बिरुवाहरू हामीले 16 लाखको निशुल्क उपचार गरेछौँ। अस्ति हामीले पशुपतिमा गरिब दुखीलाई निशुल्क उपचार गर्दै गर्दा काङ्ग्रेस एमाले कार्यकर्ता ल्याएर हाम्रो अस्पताललाई भत्काइदिएछन्, बिगारिदिएछन्। कतिसम्मको चेतना हो, कतिसम्मको सोच हो, भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार भनेर हामीले दिँदै गर्दा के बिगारेको थियो, कसको के बिगारेको थियो, कसको के खाइदिएको थियो हामीले? भोलिदेखि हामी फेरि सुरु गर्दैछौँ र मरुन्जेलसम्म पनि कोही पनि यो देशमा भोकै मर्नु पर्दैन, कोही पनि हुनु पर्दैन। भाइ सुशील भाइ, अनि त्यसभन्दा पछाडि म हजुरहरूलाई के भन्न चाहन्छु भन्दाखेरि सम्पूर्ण किसानहरू तपाईँ ढुक्क हुनुहोस्, तपाईँको एक रोपनी बराबर तराई पहाड हिमाल मिनिमम 1 लाख हामीले दिन्छौँ हजुरलाई वर्षमा। हजुरलाई चाहिने मल, बिउ, बिरुवा, तालिम आजैदेखि भयो, अहिलेदेखि भयो, बाचा भयो, तपाईँका सबै किसानका उत्पादन किनिदिन्छौँ। 7वटा प्रदेशमा 7वटा मार्ट बनाउँदैछौँ। काठमाडौँको कलङ्कीमा छ, इटहरीको भनौँ न सुनसरीको इटहरीमा छ, बुटोलको मिलन चोकमा छ, धनगढीको अहिले हामी बनाउँदैछौँ, सुर्खेत हामी जाँदैछौँ, भोलि मधेस प्रदेशको कहाँ बनाउने भनेर फाइनल गर्छौँ। सबैको उत्पादन हामी किनिदिन्छौँ। आजैदेखि बाचा भयो, हामीलाई प्रधानमन्त्री हुनै परेन। मल, बिउ, बिरुवा, तालिम जे चाहिन्छ त्यो पनि हामी दिन्छौँ। इन्सुरेन्स चाहिँ चाहिन्छ भने त्यो पनि हामी गरिदिन तयार छौँ। हरेक किसानहरू ऋषि र कृषि परम्परा मार्फत देशलाई मङ्गल गराउने हो। तपाईँहरू करोडपति हुनुहुन्छ, तपाईँहरू अरबपति हुनुहुन्छ। किसान भगवान हुन्, कसैले हेप्ने प्रयास नगरोस् कि हामीले बचाउने त वर्षमा 1-2 दिन हो, हामीलाई पनि बचाउने 365 दिन बचाउने किसान हुन्। भगवान बुद्ध पनि किसान हुन्, भगवान शिव पनि किसान हुन्, भगवान कृष्ण पनि किसान हुन्। गाई पाल्थे नि त उनले पनि। सबैजना किसानी कृषि नै गरेर आएका हुन्। ऋषि र कृषि परम्परा मार्फत देशमा मङ्गल ल्याउने हो, देशलाई धनी बनाउने हो। उत्पादन बिना देश बन्दैन। फेरि विदेशको खाएर विदेशको लाएर हुँदैन। देशको खाऊ, देशको लाऊ, देशमै रमाऊ। आत्मनिर्भर नेपाल महाअभियानमा अहिले हामी लागिरहेका छौँ। एक पालिका 300 रोजगार, हरेक पालिकामा मैले एकछिनमा हजुरलाई अन्तिममा भन्नेछु हाम्रो सङ्गठन कस्तो हुन्छ र के के गर्छ। हाम्रो पालिका प्रमुखले के गर्नु पर्यो भन्दा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरीबाट बिउ बिरुवा दिने र कोल्ड स्टोरेज चारवटा चाहिँ हरेक पालिका हामीले बनाउनु पर्यो। एक वर्षभित्र हामी बनाउँछौँ है, त्यही हो बाजा भयो यहीबाट। तर हामीले भन्न खोजेको तपाईँ हामीले मिलेर बनाउने हो, तपाईँ हामीले मिलेर बनाउने हो। फेरि मैले एक्लै बनाएर, कपिल पौडेलले एक्लै बनाएर या हाम्रो भाइहरूले एक्लै बनाएर देश बन्दैन है त। एउटा टोयलेट बनाउँदा कतिजना मान्छे चाहिन्छ, त्यत्रो देश हो, 3 करोड नेपाली एकजुट भएर यो देश हाम्रो बनाउने हामीले हो भनेर जानुपर्ने हुन्छ। सम्पूर्ण मजदुरहरू है, तपाईँले त्यही मजदुरी अमेरिकामा गएर गरेर 2-4 लाख कमाउने अरे, तपाईँले त्यही मजदुरी कोरिया गएर गरेर 2 लाख कमाउने अरे, त्यही मजदुरी दुबई कतार गएर 1-1.5 लाख कमाउने अरे, हाम्रोमा किन नकमाउने? हरेकजना मजदुरहरूलाई तपाईँहरूलाई नेपालमै बसेर मिनिमम 60,000 कसरी कमाउन सकिन्छ र कसरी दिन सक्छौँ? सम्पूर्ण मजदुरहरू, यातायात मजदुरदेखि लिएर घर बनाउने मजदुरदेखि लिएर सम्पूर्ण श्रमिकहरूलाई मिनिमम हजुरहरूलाई हामीले यही देशमा राखेर मिनिमम पनि 60,000मा दिनको 2,000 तलब दिएर चाहिँ हजुरलाई राख्नेछौँ। त्योभन्दा धेरै जति काम गर्छ त्यो अनुसारले हुनेछ। किसानको कमाइ एभरेजमा 20 लाख छ, महिनाको 1.5 लाख गाउँमै बसेर कमाउने हामी बनाउँछौँ। 20 रोपनी जमिन हजुरको छ भने खेती गर्नुहोस्, एभरेजमा 20 रोपनी जमिन सबैको छ, त्यो कुराहरू हुन्छ है। त्यति मात्र नभएर है हजुरहरूलाई अरू सुकुम्बासीहरू र ल्याएर बसेका हुँदैनन् कि करले हुन्छ। अहिले भूमि विधेयक जुन खारेज, भूमि आयोग खारेज भएको छ, यो एकदम गलत छ। तपाईँहरू साँच्चीकै जमिन छैन भने हामीले जमिन दिन्छौँ हजुरहरूलाई। जहाँ गर्ने हो जे गर्ने हो, भूमि कसैको पनि प्राइभेट होइन, गर्नेको खाली हात आएको खाली हात जाने हो। हामी घुम्न आएका पर्यटक हौँ, यो देश मेरो पनि होइन, यो देशको पनि होइन। भन्न खोजेको हामी यहाँ घुम्न आएका पर्यटक मात्र हौँ। 60-70 वर्ष केही दिएर जानुपर्छ, लडेर जानु हुँदैन, केही छोडेर जानुपर्छ, यो र त्यो भनेर जानु हुँदैन। गरिब देशमा जन्मिनु हाम्रै गल्ती होइन, तर गरिबै देशमा मरियो भने त्यो हाम्रै गल्ती हो र यो गल्ती गर्नु हुँदैन है त साथी हो। सम्पूर्ण व्यापारीहरू तपाईँहरू देशमा बस्न लायकै हुनुहुन्न खास। यो नेताको भरौटेहरू, नेताको वरिपरिका उद्योगी र व्यापारी बाहेक अरू कसैलाई बस्न लायक यो देशमा बनाएको छैन। तपाईँहरूको उद्योगका उत्पादनहरू यिनीहरूले बजार ग्यारेन्टी गरिदिँदैन। नेपाली उत्पादनलाई कहिले पनि प्राथमिकता दिँदैन यिनीहरूले। नेपालको टुटललाई डुबाएर पठाएर इन्डिया चलाउने हो यिनीहरू दलालहरू हो होइन। नेपालको तरकारीहरू गाउँमै खुवाएर इन्डियाको र चाइनाको स्याउ ल्याएर बेच्ने यिनीहरू गद्दार दलालहरू हो। त्यही भएर चाहिँ इमान्दार व्यापारीहरू तपाईँको सुरक्षा हामी गर्नेछौँ, तपाईँलाई गाह्रो पर्यो भने हामी साथ दिनेछौँ। नेपालमा व्यापार गर्न पाइन्छ, नेपालमा उद्योग गर्न पाइन्छ, नेपालमा कल कारखाना खोल्न पाइन्छ, नेपालमा बन्द भएका कल कारखाना हामी खोल्नेछौँ। हामी गोरखकाली टायर उद्योग खोल्छौँ भनेर 5 चोटि गएर त्यसको अध्ययन गऱ्यौँ, बुटोल धागा कारखाना खोल्छौँ भनेर त्यहाँको हरेक मेसिनलाई हामीले बनायौँ, दुईटा मेसिन बनायौँ, 56वटा मेसिन थियो, बाँकी बनाउन सक्थ्यौँ नि त।
हामीलाई पैसा पनि चाहिएन, के चाहिएन, स्वीकृति दिउन स्वीकृति पनि दिएन। एउटा भनौँ न महावीर पुन्दा हामी सबै गऱ्यौँ र एउटा कृषि औजार केन्द्र जुन त्यही हालत छ। एउटा जनकपुर चुरोटदेखि लिएर टायलदेखि लिएर यिनीहरूले हामीलाई गरी खान कहिले पनि दिएन कि। वर्ल्ड रकेट कम्पिटिसन हामी टप 20 पर अमेरिका फाइनलमा जाने बेलामा हामीलाई यिनीहरूले होइन एउटा स्वीकृति नदिएर आतङ्कवादी बनाएर हामीलाई रोक्यो कि यिनीहरूले है। एलन मस्कले अर्गनाइज गरेको प्रोग्राम 2021मा अहिले पनि मसँग इन्भिटेसन लेटरहरू सबै कुराहरू छ है। अर्को कुरा भनेको चाहिँ के छ भन्दा नेपालका सम्पूर्ण उद्योगीहरू, सम्पूर्ण कल कारखानाहरू, तपाईँहरूलाई कहिले पनि यिनीहरूले प्राथमिकता दिएको छैन। तपाईँलाई कहिले पनि देशमा बस्न सक्ने बनाएको छैन। हामी बनाउँछौँ तपाईँहरूको उत्पादन, बजार पनि हामी पुऱ्याउँछौँ। नेपालमा उत्पादन हुने वस्तुको हामी नाकामा, म सुनौलीमा सुत्छु, मेरो साथी रुपैयामा सुत्छ, मेरो अर्को साथी रक्सौलमा सुत्छ, मेरो अर्को साथी काँकडभित्तामा सुत्छ, मेरो अर्को साथी भनौँ न यतातिर सुत्छ, सबैतिर गएर हामीले नाकामा सुतेर जुन दिन तपाईँहरूको उत्पादन, तपाईँहरूको बजार, किसानको बजार पाउँदैन, जब नेपाली उत्पादनले बजार पाउँदैन, हामी सुतेर कि त डबल ट्याक्स गर्न के बिग्रिन्छ? इन्डिया नेपालमा उत्पादन हुने वस्तुको विदेशबाट ल्याउँदा डबल ट्याक्स गरौँ न, के बिग्रिन्छ? महँगो भएन, 100% ट्याक्स भइसकेपछि नेपाली प्राथमिकता पाएन। हामी गर्छौँ, छिटै गर्छौँ। फेरि यो कुरा केलाई पनि ढिला हुँदैन। नेपालका सम्पूर्ण पत्रकारहरू, तपाईँलाई पनि यो देशमा बस्न लायक बनाएको छैन। हामी चावडा वर्ग, हामी सबभन्दा पीडित वर्ग हो यो देशको। हामी स्वास्थ्यकर्मी, सरसफाइकर्मी, सुरक्षाकर्मी र पत्रकार, यो चावडा वर्ग चाहिँ 24 घन्टा काम हुन्छ हाम्रो, हो कि होइन? हामीले दसैँ भन्न पाएको छ, तिहार भन्न पाएको छ, आन्दोलन भन्न पाएको छ, नेपाल बन्द भन्न पाएको छ। झन् बढी हुन्छ, झन् बढी रिक्स हामीलाई हो है। जोखिम भत्ता नेतालाई, संसदलाई दिने कि हामीलाई दिने, तपाईँहरूलाई दिने, पुलिसलाई दिने, आर्मीलाई दिने होइन र? अरू चाहिँ 9 बजे गएर 5 बजे बिदा लिने रे होइन, 4 बजे बिदा हुने रे। हाम्रो शनिबार पनि बिदा छैन होइन, दसैँमा नि बिदा छैन, तिहारमा नि बिदा छैन, कहिले पनि बिदा छैन। हामीलाई एउटै क्याटेगोरीमा राखिदिने। यो चावडालाई स्पेसल मिनिमम 1 लाख तलब मेरो ग्यारेन्टी भयो, मेरो बाचा भयो, म दिनेछु, जहाँबाट पनि ल्याएर दिनेछौँ हामीले। एकछिनमा पैसा कहाँबाट ल्याउँछु त्यो एकछिनमा भन्छु म, त बाँकी छ कुराकानी धेरै है। अर्को कुरा के छ भन्दाखेरि चाहिँ भोलिको दिनदेखि, भोलिदेखि हाम्रो स्वास्थ्य कर्मीहरूको आन्दोलन सुरु भएको छ। भोलि 12 बजे गान्धी हस्पिटलबाट नेपालभरिका डाक्टर, नेपालभरिका नर्स, नेपालभरिका अनमी, एचए सबै मिलेर त्यहाँबाट आन्दोलन सुरु गर्दैछौँ। अबको 5 दिनमा माग पुरा भने नि देशभरका सबै हस्पिटल बन्द हुने पनि म यहीबाट जानकारी पनि दिन चाहन्छु। यस्तै हालत भयो भने, यही हालत भएर यही गरिस् भने, यही तरिकाले अगाडि बढिस् भने, हे सुशीला कार्की, हे ओम प्रकाश अर्याल, याद गर, यहीबाट चुनौती भयो तिमीहरूलाई। यति मात्र नभएर नेपालमा अहिले होइन नेपालका ट्याक्सी व्यवसायीहरू, नेपालका या होइन नेपालका यो बस व्यवसायीहरू, नेपालका ट्रक व्यवसायीहरू खै त बाँच्न दिएको है? न ट्राफिकले बाँच्न दिएको छ यिनीहरूलाई, बाटो बाटोमा रोकेर दुःख होइन, न इन्ड्राइभ पठाउ आए यिनीहरूको न सुरक्षा गरेछ, न यिनीहरूलाई गरी खानेछ। 5 लाख भन्दा धेरै आज यो देशमा ट्याक्सी व्यवसाय, बस व्यवसाय, ट्रक व्यवसाय होइन अरू अरू व्यवसायहरू छन्, खै उनीहरूको बारेमा सोचेको? बाँच्न पाउनु पर्दैन उनीहरूले, गरी खान पाउँदैन। एउटा ट्याक्सी किन्दाखेरि एउटै कम्पनीको किन्ने, यो गुलामी होइन, यो गद्दारी होइन। किन किन्ने? मलाई जुन मन लाग्छ म त्यही किन्छु भन्न नपाउने होइन। यस्तो पनि हुन्छ। यिनीहरूले पैसा खाएर डिल गरेको होइन, यिनीहरूले त्यो सेटिङ गरेको होइन, हामीले बुझ्नु पर्दैन। त्यही भएर सम्पूर्ण ट्याक्सी व्यवसायीहरू, सम्पूर्ण बस व्यवसायीहरू, तपाईँहरू यो देशको सबैभन्दा मेन पिल्लर हो। तपाईँहरूले गर्दा यो सबै हिँड्न पाछन्, सबैले खान पाछन्। एक दिन ट्रक नचलोस् त ल, काठमाडौँका मान्छे भोकै मरेन भने मलाई भन्दो भन्नु होला। एक दिन बस नचलोस् त ल, यहाँ कसरी चल्दो रहेछ यो देश? यो देशमा तपाईँहरूलाई जहिले पनि लडाए। आज किसानको एउटा सङ्घ, एमालेको सङ्घ, काङ्ग्रेसको सङ्घ, माओवादीको सङ्घ, किन एमाले काङ्ग्रेस हुनु पर्यो है? नेपाली किसान एक हुनुहोस् न, मजदुर एक हुनुहोस् न, ट्याक्सी व्यवसायहरू भन्न उद्योग व्यवसायहरू सबै एक हुनुहोस् न। आज विद्यार्थी लडा छन्, डाक्टर लडा, हे डाक्टर, हे इन्जिनियर, हे वकिल, हे भन्न ठुला बडाहरू, आफूलाई खुब बुद्धिमानी सम्झिन्छौ नि तिमीहरू होइन? म पनि डाक्टर हो, केही छैन, आपत्ति छैन, तर यो देश लिएर सबभन्दा ठुला तिमीहरूकै छ। आफू लडेर होइन, जुनियरलाई पेलेर, सिनियरहरू गरेर होइन, चोर र फटाहरूलाई ल्याएर नेता बनेर उनीहरूको चाकरी गर्ने तिमीहरू होइन। डाक्टरहरू चाकरी गर्ने छैन, न्यायाधीशहरू चाकरी गर्ने पर्दैन, न्यायाधीश भाषा कि छैनन्, डाक्टर चाकरी गर्ने डाक्टरहरू, डिनहरू भाषा कि छैनन् होइन। चाकरी गर्ने भन्न योहरू कर्मचारीहरू आज मुख्य स्थानमा पुगेका छन् कि छैनन्? कहिले छोड्ने हो, कहिले बुद्धि फिर्ने हो? कि तिमी साँच्चीकै गुलाम हौ, नेताहरूकै दास हौ, दासी हुन पढेको तिमीले? तिम्रो पढाइ, तिम्रो विज्ञता, तिम्रो ज्ञान कहाँ गयो? हो डाक्टर, इन्जिनियर, सम्पूर्ण बौद्धिक वर्गहरू हाम्रो अहङ्कार, हाम्रो घमण्ड र हाम्रो विभाजनले गर्दा चोर, फटा, तस्कर, गुण्डाहरूले यो देशमा शासन गरेका हुन्। यदि साँच्चीकै यो देश भन्न चाहन्छ भने हामी डाक्टर एकजुट हौँ। 1 लाख तलब त मै पुऱ्याइदिन्छु, के गाह्रो छ?
है। हामी नर्सहरू एकजुट हौँ, हामी इन्जिनियर एकजुट हौँ, हामी सबैजना एकजुट हौँ। के गाह्रो छ? केही गाह्रो छैन। आजै हामी यो देशमा स्वास्थ्य फ्री गर्न सक्छौँ, शिक्षा फ्री गर्न सक्छौँ, होइन, सबै कुरा फ्री गर्न सक्छौँ। देशभित्रै बसेर सारा नेपालीलाई हामीले उपचार गर्न सक्छौँ। हामीलाई कोहीलाई अमेरिका जानु पर्दैन, कोहीलाई अस्ट्रेलिया जानु पर्दैन, कसैलाई कतै जानु पर्दैन। जस्ट हामीले गुलामी छोडिदिनु पर्यो। हाम्रो मानसिकता गुलामी हुनु भएन, हामी मालिक हुनु पर्यो। आफ्नो जीवनको आफ्नो प्याटर्निटीको त मालिक हुन्न यार साथी हो है। न्यायाधीशहरू तपाईँहरू पनि पीडित हुनुहुन्छ, वकिलहरू तपाईँहरू पनि पीडित हुनुहुन्छ, इन्जिनियरहरू घुस नखाम तलबले पुग्दैन, घुस खाम अब इमान्दारिताले दिँदैन है। इमान्दार इन्जिनियर जति विदेशका चोर फटा भ्रष्ट मात्रै देशमा बस्न लायक छ। यसलाई साँच्चीकै चोर्ने हो भने इन्जिनियर एक हुनुहोस्। यो देशमा हामीले कैलाश पर्वतदेखि स्वर्गद्वारसम्म स्वर्ग जाने बाटो, स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो, सगरमाथादेखि कञ्चनजङ्घासम्म स्वर्गपछिको बाटो बनाउँदैछ। सात प्रदेशमा सात चक्र र नेपालले स्वर्गको नमुना बनाउँदैछ। विश्वकर्माको सन्तान हो तपाईँहरू, जसले पृथ्वी लोक मात्र नभएर स्वर्गलोकको डिजाइन पनि उनीहरूले गरेको हो है। म त्यही भएर चाहिँ हजुरहरू इन्जिनियरहरूलाई एकदम धेरै सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँलाई महिनाको 4-5 लाख आनन्दले कमाउनुहुन्छ। जस देशमा चाहिँ सुशासन कायम गर्नु पर्यो, तपाईँहरू एकडिक्का हुनु पर्यो, एकजुट हुनु पर्यो, लड्नु पर्यो। म यहीबाट हजुरहरूलाई जानकारी दिन चाहन्छु। र सम्पूर्ण नर्सहरूको आन्दोलनमा हाम्रो एकबद्धता छ। भोलिदेखि हामी 12 बजे ग्रान्ड हस्पिटलबाट सुरु गर्छौँ र देशका हरेक प्राइभेट हरेक सरकारी हस्पिटलमा डाक्टरको तलब र नर्सको तलब र पत्रकारको तलब, सुरक्षाकर्मी सरसफाइकर्मीको तलब सम्मानजनक नभएसम्म हाम्रो आन्दोलन जारी रहन्छ। म यहीबाट घोषणा पनि गर्न चाहन्छु। सुरक्षाकर्मीहरू, तपाईँहरूलाई जतिको पीडित यो देशमा कोही पनि छैन है। यता जनताले पनि तपाईँलाई हानेछन् होइन, पुलिस सरकारले पनि तपाईँलाई हाने, तपाईँहरू स्यान्डविच हुनुभएको छ। न तपाईँलाई राम्रो तलब दिएछ, न बस्ने ठाउँ दिएछ, न सेवा सुविधा दिएछ, न के दिएछ। 22,000को तलबमा काठमाडौँ आएर कसरी बाँच्न सक्छ होइन? अलिकति बढ्यो भएपछि 28,000, एसपी 36,000, के हुन्छ यसले भन्नु? यो भन्नु अलिकति पुगेपछि माथि पुगेपछि के हुन्छ यसले? के गर्ने हो? पुग्दैन नि त होइन। संसदको तलब बढाउन सक्छस्, मन्त्रीले आफ्नो तलब आफै तोक्न सक्छस्, तर गरिब सुरक्षाकर्मीहरूलाई बचाउन सक्दैनस् तिमीहरूले। उनीहरू ठाउँमा बसेर हेर न, दसैँमा ढुङ्गा पनि उनीहरूले खानुपर्ने होइन, सबै कुरा उनीहरूले खानुपर्ने, तर उनीहरूको भविष्य सोच्नु पर्दैन होइन। त्यही दुबई पुलिस हेर, त्यही इन्डियन पुलिस हेर, कुन शान छ, कुन वीरता छ। नेपाली पुलिस बिचरा आफैलाई पुलिस भन्न पनि लाज लाग्ने भएको छ यो देशमा होइन। केटी पत्याउँदैनन् भन्ने अवस्था भइसक्यो यो देशमा, हरेक क्षेत्रमा हरेक वर्गमा। साँच्चीकै रियालिटी हो यो, गलत होइन, यो कुरा खराब होइन। छोरी दिनु पर्यो भने अमेरिका कि अस्ट्रेलिया भनेर खोज्नुपर्ने अवस्था आइसक्यो। भन्न खोजेको हरेक पेसाको हालत यही हो। मैले एउटा गर्नु खोजेको अहिले